यति बेला नेपाली क्रिकेटका फ्यानहरू हराएका छन्। खेलाडीको प्रदर्शनले भन्दा बढी फ्यानको क्रेजले नेपाली क्रिकेटलाई विश्व सामु परिचित बनाएको थियो। जुन त्रिवी मैदानमा खुट्टा राख्ने ठाउँ हुँदैनथ्यो, आज त्यहाँ प्याराफिट त बन्यो, तर दर्शक हराए। आखिर किन? 3 वर्ष अघि ठ्याक्कै यही वैशाखको समय थियो, पानी परिरहेको थियो, खेल रोकिएको थियो, तर दर्शक डगमगाएका थिएनन्। छाता ओढेर भए पनि हजारौं समर्थकले नेपाललाई जिताएरै छाडेका थिए। तर अहिले आइसिसी विश्वकप लिग 2 चलिरहेको छ। सार्वजनिक बिदाको दिन छ, तैपनि त्रिवी मैदानमा कुर्सीहरू रित्तै छन्। खेलाडीहरूले हार गुहार गर्नुपर्ने अवस्था आएको छ। सोमपाल कामी भन्छन्, हजुरहरूले गर्दा नै यहाँसम्म पुगेका हौँ, आइदिनुहोस्। नेपाली क्रिकेटका टाइगर दिपेन्द्र सिंह ऐरी पछिल्लो समय राम्रो प्रदर्शन गर्दै आइरहेका छन्, तर उनी खुसी छैनन्, किनकि दर्शक हराएका छन्। भारतदेखि अमेरिकासम्मको स्टेडियममा भरिने नेपाली दर्शक नेपालमै छैनन्। क्यानले पनि ढिलै भए पनि चेत खोलेको छ। 400को टिकटलाई अब 200मा झारिदिएको छ। तर के दर्शक नआउनुको कारण 400 रुपैयाँ मात्र हो त? पूर्व कप्तान ज्ञानेन्द्र मल्ल भन्छन्, सधैँ उही विपक्षी युएई र ओमानसँगको खेलले पनि दर्शकलाई खल्लो लागेको हुन सक्छ। कतै एनपिएलको चमक धमकपछि यो सिजन ओझेलमा परेको त होइन, वा जनताको खल्तीमा परेको आर्थिक मन्दीको मारले मैदान पुग्ने जागर मारेको हो? नेपाली क्रिकेटको मेरुदण्ड भनेकै यसका समर्थक हुन्। विश्वभर चर्चा हुने हाम्रो क्रेज अहिले कहाँ हरायो? क्यानले सोच्ने बेला आएको छ, के खेलको स्तर र विपक्षी टोलीले मात्र दर्शक तान्ने हो कि व्यवस्थापनमा कतै ठूलो चुक भइरहेको छ?